मिठो खालको पकाइदिन्छु नि त तरकारी।
आन्द्रा भुँडी यहाँ धुँदैछ।
के भन्दा गरेको बरु अब त
दिक्तेलबाट ल्याएको कुकम्यान।
कस्तो हुँदैछ? ठिकै हुँदैछ।
भोलि पैसा दिए त म भोलि जान्थेँ।
यहाँ ढिँडोको लागि पानी बस्दैछ।
त्यो मैले सानोमा
ढिँडो बाजी खेल्नुपर्छ अब एक दिन राखेर। यसरी चाखा मस्काउनुपर्छ। मस्काउनु त खानु सकिँदैन नि, के गरेर खाइन्थ्यो।
तर यी त मेरो पानी उसले खान्छ नि, भिडियो गर्दा बाउले खाइसक्यो कि। गुड नाइट भन्ने हजुर पैसा।
यो ढिँडो च्यालेन्ज अरे, हाम्रो आप्पालाई कसैले सक्दैन भनेको छ। So hello everyone, welcome and welcome back my new vlog. I hope हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु। अनि म चाहिँ भर्खर अफिसबाट आएको। यति धेरै दुई दुईवटा ज्याकेट लाउँदा पनि यस्तो जाडो छ आज, यस्तो जाडो छ होइन, डबल डबल ज्याकेट लगाइरहेको छु। धेरै दिन पछाडि फेरि पनि आज मेरो तपाईँहरूको सामु एउटा नयाँ मिठो छोटो मिठो खालको गुलियो पिरो तितो अमिलो चट्ट परेको भ्लग आएको छ। माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म कपडा फेर्छु अनि तपाईँलाई म आजको फुल भ्लग देखाउनेवाला छु। भिडियो हेर्दै गर्नु। आज दिक्तेलको कुकमिन गरेको खाइदिनु न त, कस्तो हुँदो रहेछ।
फेरि मिठो भएन भने पकाइदिन्थ्यो, पकाइदिइहाल्छु।
ल पकाउ।
अब यो खै
मम्मी, मिठो खालको पकाइदिन्छु नि त तरकारी त। हो, म जहिले पकाउँथेँ नि।
लु पका, त्यो धुनुपर्छ फेरि
दिक्तेलको मान्छेहरूले मिठो हुन्छ भन्थ्यो।
त्यो काँसी चाहिँ धुनुपर्छ नि भाइ।
काँक्री धुनुपर्छ है।
यो तातो पानीमा उमालेर फालिदिनुपर्छ नि कि
के के गर्नुपर्छ अब कुकर म्यानले जेसुकै गर।
सधैँ हामी गाउँले स्टाइलमा खान्थ्यौँ, आज दिक्तेले स्टाइलमा खाइदिउँ न त होइन।
अब के छ तेल लगाइदिनु।
चिसोले गर्दा टाउको दुखेर अब भाउजूको चाहिँ बिहान पिसिदिनु पऱ्यो मिल, बिहान चाँडै।
झन् चिसो पानी र तातो पानी हाल्नु।
ल अब दिक्तेलको कुकमिनलाई यहाँनिर काँसा पिसा
त्यो बोर्डमा चाहिँ उता पुरा कति गर्नु
भिडियो चाहिँ नगर्नु भएको हुन्थ्यो कि।
आन्द्रा भुँडी यहाँ धुँदैछ।
के भन्दा गरेको उता गरिराखेको अनि झिकेर पानीले दुइटा चाहिँ पर काटेर अघि खानिदिएको खक्रो खाएर कम्ती।
100 वाटकोलाई 40मा।
कतिमा ल्याएको? ल 40 रुपियाँ, यहाँ चाहिँ 50 रुपियाँ। सधैँ गाउँले स्टाइलमा खाइन्थ्यो भने आज चाहिँ दिक्तेले स्टाइलमा हामी यहाँनिर एकदम भैँसीको मासु
कता किने पानी त
के छ के छ?
दिक्तेलबाट ल्याएको कुकम्यान,
बरु अब त जान्छु तल्लो घर बरु तातोमा
दिक्तेलबाट स्पेसल अर्डर गरेर त्यहाँ कुकमेन बोलाएर आज यहाँ पकाउँदै गरेको।
पानी त है नानी हो यहाँ यी गरेर यसो गादी बनाउँदा हुन्छ नि त।
लयालु तेलको कुकम्यान। फाल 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 मम्मी त्यो
मम्मी, तरकारी मिठो भएन भने।
अब भएर पनि कसले खाना भने कसो खा
हो।
सधैँ गाउँले तरिकाको खाएको, आज दिक्तेलको तरिकाको खाँदा अब कस्तो हुन्छ स्वाद त थाहा छैन।
तरकारी चाहिँ मिठो भएन भने।
आज त हो गाउँमै खानु मन परेन
यता ल्याऊ, यता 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 खक्का छाती तेल बस्छ आफ्नो छ। मेरो सकिएको
यो चाहिँ ढुङ्गा यस्तै के हो, यस्तै हो।
चाखो बाँच्ने होला।
भात
ढिँडो खानुपर्छ अलिकति।
थोरै पाउनु भात
मैले त पकाउन आउँदैन नि त्यस्तो।
अर्ग्यानिक खाने कि
त्यो त सेक्यो नि त।
यहाँ छ छोप्ने यहीँ।
त्यो के आधा बोल्छ
कुकमेन
मिठो भएन भने।
कस्तो हुँदैछ? ठिकै हुँदैछ।
खै ठिकै हुन्छ होला, भर्खर त पाकेछ।
टमाटर चाहिँ छैन।
खै मलाई थाहा छैन।
अनि तरकारी पकाउने मान्छेले टमाटर छ कि छैन थाहा हुँदैन।
पर होला नि। दिएछ है बल्ल।
मसला।
मसला लाउने हो र अहिले।
एकछिन न, अलिक टमाटर पाक्छ फेरि एकछिन।
यहाँ छ अलिकति धुलो,
जहिले पनि यो आमैले चाहिँ यहीँ राख्छ, उता राख्नु के हुन्छ, धेरै सुन्छ चर्छ। के सोध्नुपर्छ भाइ भोलि त
यस्तो गुलियो हुन्छ कि
त्यो कहाँ धेरै लाउने त नि,
अलिअलि बास्ना हुन्छ, दामी
खतरा भयो।
है।
के खाल अहिले
नुन लाग्छ
के खाएको रे?
करेलामा मोमोको फाक आमा छोरा छोरी चाहिँ ऊ खोर्सानी लगाइदिनुहोस् नुन। ए ऊ
त्यो पनि एजुकेसन हो।
त सास
गलेको बेलामा साटोको क्यादी बोकेर गएको थिएँ।
मम्मीले बिडी खान्छ छोडेको?
खान्छु नि
छोडिसक्यो नि, के खान्छ आमाले?
खान्छु नि,
बिडी रक्सी के खानु, जाँड मात्रै खानुहुन्छ आज।
रहेछ खान्छु।
ए रक्सी खान्छ अलिअलि।
आमाले रक्सी खानु छोडिसकेको। जाँड चाहिँ कहिलेकाहीँ त्यो पनि कोदोको जाँड आफै पकाएर कहिले खानुहुन्छ। अनि सुर्ती रक्सी आमा एकदम एकदम सुध्रिएर अहिले आमा अब घुम्नु जाने भनेर पुरा सुध्रेर तयार हुनुहुन्छ होइन?
हो अँ भोलि पैसा दिए त म भोलि जान्थेँ, गाडी हाल्छु यहाँ धरान पुऱ्याइदियो भन्दा गइहाल्छु।
धरान पुऱ्याइदियो भनेर गइहाल्छ अरे।
पैसा ल्यायो
लगेर काकासित टमाइदियो भने
ए धरान भन्छु
धरान बनेर तपाईँलाई भोजपुरमा लगेर छोडिदियो भने
छोड्छ।
ऊ कोरिया लान्छु भनेर विराटनगर छोडिदिएको जस्तै त्यस्तै होला नि।
अब तल बाउलाई गोठ एउटा बनाइदिएँ, त्यहाँ बाख्रा हुनुपर्छ। ऊ सोतार सोतर तल ठिक बनाएको छ।
गाई त निकाल्नु पो बस्न होला।
अब भाँडाकुँडा सबै तल जान्छ।
यसरी गर्ने यस्तो गर्ने भनेर पुरै
कोही जान्छ चामल काट्छ
दाजुले त मलाई त
भन्दै बनाउनु पर्दैन। यसरी मुला सानो सानो छोटो छोटो काट्ने,
हो, त्यत्रो सबै आजै खान्छौ त?
मुला ए यो त चुङ्गी त परिरहेको सबै।
यसरी मुला छोटो छोटो काट्ने,
हो न, अस्तिकै दिन दिएको ऊ
कसले
भिडियो त भिडियोले भनेको
माथि नित्रेको आमाले।
अनि चिउरी भेन्डी लगाउने, अनि के के गर्ने भनेर यसो भन्दै पो गर्नु पर्छ त। कस्तो खालको कुकमिल परेछ हौ।
कुम त माथि लिएछ कि को हो? कुम त माथि लिएछ, घोडा त माथि कानमा छ, कानमा छ हाम्रो भाइको।
यसरी छोटो छोटो काट्ने, अनि त्यस पछाडि के गर्ने?
खोइ
आज पनि त्यस्तो बनाउनु रहेछ भन्दैछु मामाले।
खोइ
अहिले उनीहरू चाहिँ
यहाँ ढिँडोको लागि पानी बस्दैछ। ढिँडो चाखो
आज
चाम्लिङे बोलीबाट चाखो
चाखो हाम्रो भाषाबाट चाहिँ के भन्छ?
पनि
दिप्सालीबाट चाहिँ, बान्ताबाट चाहिँ,
बान्ताडा खोइ
बान्ताबाट कोही
खोइ
खोइ भन्दैछ।
सबैले सोध्छ मलाई तपाईँहरू कहाँको दिप्साली हो भनेर। अनि म त भोजपुरको हो कि भनेर मैले त्यो भिडियोमा सबैले कमेन्ट गरिराखेको हुन्छ। कोही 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 मान्छेहरूले कमेन्ट गरिराखेको हुन्छ म त भोजपुरको दिप्साली।
कति पुग्यो वाच टाइम चाहिँ दादाको?
वाच टाइम 2973 पुगिरहेछ, तर खोइ बढ्दैन, के भएको? छोटो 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 काटिसक्यो।
छैन।
छोटो छोटो काटिसकेपछि अनि त्यसमा के लगाउने भनेर भन्नु पर्यो।
खोइ
धुलो मसला छ त्यो
यहाँनिर चाखोको लागि पानी उम्लिँदैछ।
नुन खुर्सानी मसला किन्दा भइहाल्यो त।
हरियो खोर्सानी त, हरियो खोर्सानी नलाउनै खानुपर्छ। त्यति हो सकियो टाकटुक टिपेर ल्याएको आज मैले सुकेको लाउनु त्यो नुन र खोर्सानी त
सुकेको लगाइदिन्छु नि म। हाम्रो पनि तल मुला थियो त भन्नु, त्यो चाहिँ सकिएको सबै।
कति लाउँछ।
ढाडै बाङ्गिरहेछ बाँसको बाँस जस्तो।
बेलुका यहाँ सेट्टै काट्दैछ।
के लाउने
कहिले भ्याउँछ र काट्छस् है त्यो क्याती बुझ्छस्।
के लाउनु? ए बुन्नु त बिहान बेलुका एकछिन एकछिन बुन्दा हो।
त्यसो भोलि बिहान जानु बुन्नु, 5 बजी उठ्नु गएर केलाउने।
ए म पनि सिक्नु पो पर्यो अब।
एक पात त एक घन्टाको एक पात हुन्छ आफूले किन्दा क्याती गर्दाखेरि
आपाले किन्दाखेरि मैले
काट्दाखेरि हो, काट्दाखेरि।
किन्दा अलिक भएन पानी।
पर मेरो करेला कति छ हेर त्यहाँ, गएर त्यहाँ भिडियो गर्दै
अब त करेला लगेर जानु धरानतिर बेच्दै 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 व्यापार गर्दै
नजिक गाडी भए त जान्थेँ नि,
त्यो करेला बेच्दै जानु त करेला कम्ती बिक्री हुन्छ।
गाडी त्यहाँदेखि बोक्नै सक्दिनँ, त्यहाँबाट त मरेको के आज खतकुट बनाइदियो आज।
पिसेर लाउनुपर्छ।
त्यहाँदेखि धनियाँ लाउने भन्नु छैन कस्तो।
पर्दा पनि त्यो है अलिकति भन्दै थियो, अनि यहाँ अलिकति पर्खाएको ढेँडो
अनि त्यो चिउरी भ्यान्टा निचर्ने, नुन खोर्सानी पिस्ने भनेर भन्नु छैन।
पहिले नुन बिना नि
यता कसरी पकाउने अरे आमा ढिँडो? ए चाखो
मम्मी सिकाइदिनु त, भनिदिनु त मम्मी।
है।
सुरुमा पानी बसाउने, अनि पिठो छर्किने, अनि पानी उम्लेपछि अनि पिठो लगाउने, अनि फत्काउने।
त्यहाँ के रहेछ बनाउने त्यो मैले सानो अब मसिनै थियो यहाँ हामी।
सबैले मोमो खाएको, चाउमिन खाएको च्यालेन्जको भिडियो लाउँछ। हामी चाहिँ ढिँडो अब कसले छिटो खाइसक्ने भनेर बाजी खेल्नुपर्छ होला।
लोकल
लोकल ढिँडो कसले छिटो खाइसक्ने भनेर
मसँग खेल्नु न।
ढिँडो बाजी खेल्नुपर्छ अब एक दिन राखेर। ढिँडो च्यालेन्ज खेल्यो भने हाम्रो घरमा कसले जित्छ होला सबैभन्दा छिटो?
चपाकी चपाकी भइहाल्छ राततिर अझै।
आपाले नै सक्नुहुन्छ होला ढिँडो।
सल्ती सलाद त जिब्रोमा लगाएपछि त जिब्रोले तानिहाल्छ उसको त।
कि मम्मीले खानुहुन्छ त मम्मी? तपाईँले कि च्यालेन्ज गरिदिने आपसमा?
आमा त बिस्तारै मुखमा खेलाउँदा खेलाउँदै
म त बिस्तारै खान्छु, पल्टाउँदै पल्टाउँदै खान्छु म त।
बादमा चाहिँ च्यालेन्ज गरौँ भने आमा जित्छ।
अन्त काम गरेर मरिमरि त कति ठुस्सको कराउँछ, अनि कराएपछि कसलाई सुन्नुहुन्छ?
हेर
काम गरेर नगरिकन बसिरहेको भए त त्यो सरोप जस्तो भए त ठिकै
मुख चलाउनु चाहिँ आमा।
अब यस्तै भिडियो पठाइदिनु।
हुन्थ्यो होला।
यहाँ भिडियोमा भन्नु को कसलाई के के भन्नुहुन्छ?
अस्ति तर तँलाई लगाइदिएको थियो र त
कसलाई के को भिडियो?
फोटो खिचेको
खोइ म थाहा छैन।
कसले अरे मम्मी?
सुदूर छोरीले, छोरी क्या ए सुदूरले
छोरीले यता अचार बनाउने धमाधम। म चाहिँ आज एकदम फार्से पाएको छु। यता ढिँडो चाखो पकाउने।
लुङ्गी भुटेर ठिक्क बनाएको रहेछ, लुङ्गी लाएर पनि खिचेर लगाइदिएको थियो त,
ए फोटो खिच्नु भएछ आम्मा।
खिचेको ऊ माथि राम्रो
मम्मीले पनि? तपाईँले पनि खिच्नु भएको?
खिचेको लुङ्गी लाएर एकैछिन माथि खुट्नुबाट लगेको थियो नि त।
त्यसो त मम्मी त खतरा बनाउनु पर्छ त आज।
अब यो मस्काउने बेला हुन लाग्यो होइन।
अब
मम्मी
एउटा टिका लगाउँदा त तरुनी भन्थिस्, अहिले हिजो देवी भाइ माइजूको यी लगाएको लागेको छु।
यता अचार फेरि खतरा बनिसक्यो यतै।
एउटा टिका लगाऊ है आमा मलाई
भिडियो त नगर्नु पर्थ्यो त आज, साँच्चै पो त साँच्चै नगर्नु पर्थ्यो।
गरौँ न के छ त,
अब केटाहरूले सबैले गरेको छ, यही के के भनेर जिस्काएर।
जिस्काउँछ पछि पछि मसँग फोटो खिच्नुपर्छ केटा तिमीहरूले भन्नु नि। अहिले फ्रीमा हेर्दै गर, पछि त म भाइरल हुन्छ र अनि फोटो खिच्नुलाई नि पैसा चाहिन्छ भन्नु।
अलिक सुकोस्,
के को सुर पार्दै गरे हुन्छ।
अलिक सुकोस् न, गिलो हुनु
खै म घुमाइदिउँ।
एकैछिन पर्खिन घुमा यहाँ बानी त
मेरो माइक तल तल आइसकेको छ अरे, माइक ल्याउने मान्छे कोही भएन।
एकछिन भयो त पिठो त
मिठो भएछ मम्मी,
ठिक्क
कस्तो भएछ?
गुलियो गुलियो मुला त।
गुल्लो पाउँछ।
ऊ त्यो मसला न ऊ बटाउँछ मसला, ऊ त्यो मसला
त्यो त बेसार होला।
अगाडि के प्याप्सी छ हौ त्यहाँ,
बदल
मजाले बटार्नुपर्छ हुन्छ होला।
अलिक सुकोस् एकछिन सुक्नुपर्छ। आज रोटी कस्तो मजा बनाएको थिएँ मैले, फर्लक फर्लक
दिउँसो भए चाहिँ नुन खोर्सानी पिसेर म खतरा खाइदिन्थेँ
खोर्सानी। ए
रोटी। आज जतिको जाडो त म त
यता तातो भयो फेरि त,
खिरीमा त्यहीँ सकिन्छु जस्तो लागेको थियो।
यो तातो भयो यसो आज त
त्यो तातो भएर तिनवटा कुखुरा हिँड्यो त।
कुरा चाहिँ जाडो पिठो त अलिकति लाउनुपर्छ फेरि।
यसरी उठी उठी टोपी बाङ्गो बनाएर मस्काउनु पर्छ है चाखो चाहिँ। हेर्दै गर है भाइ, यहाँ यसरी चाखो मस्काउनु पर्छ।
मम्मीले आज कराई नै भत्काउनु
कराइ होइन, चुलै लडाउनुहुन्छ जस्तो छ।
चुलै
तर हाम्रो अर्ग्यानिक चुल्हा देखेर कि
भोलि चाहिँ भोलि भोलि त्यहाँ त्यो पनि त।
अहिले चाहिँ आन्टी कराउँदैन।
यसरी खुइँ खुइँ मस्काउनुपर्छ नि त ठुलै।
खासै चाहिँदैन त। मेरो सानो
कसको सेवा आइडी तेरो?
हो केसरीको
तेरो पनि खोल्नु नि त सेवा आइडी।
नागरिकताहरू के के चाहिन्छ भन्छ।
चाहिँदैन। 5000सम्मको कारोबार गर्नलाई नागरिकता चाहिँदैन, 5000भन्दा बढी कारोबार गर्नु पऱ्यो भने चाहिँ चाहिन्छ।
ओ
अलिक गिलो भएछ।
अलिक गिलो हो क्या, फेरि लाउनु अल्छी लाग्यो।
ठिक छ, अहिले बस्दाखेरि ठिक्क हुन्छ।
यसो सोझो अहिले आमाले क्यान्सर बनाउँछ उसो के पऱ्यो खोजी भए त ऊ खान्छ नि चिचिमेरा, त्यो पनि छिटो खान्छ।
यो मम्मीले चुल्हाले घच्चाउने भयो
चिचिमेरा हुन्छ यहाँ त बस्नु म त।
के उहाँले गर्दाखेरि सेतै रहेछ, मम्मीले झन्डै सेतै खुवाइदियो।
यो सेतो हुन्छ हौ,
खुवाउने खुवाउने
उकाइदिनु हुँदैन नि त।
यो तल चाहिँ बनाएर गर्न, यति कहाँ लामो गर्न यसरी।
त्यो सिकाउने छोरा बनाउने
ढिँडो मस्काउनु त खानु सकिँदैन नि, के गरेर खाइन्थ्यो होला।
हातले ड्याङ्की ड्याङ जस्तो के भन्छ रोटी पार्ने जस्तो।
छोरी मान्छेले त कुल्चेर नमस्काउनुहरू कहिले पनि छोरी मान्छेले कुल्चेर नखानु त भन्थ्यो।
त्यो के अरे क्यापकट पनि मोनिटाइज भएर विज्ञापन दिएको दिएकै गर्दछ।
मोनिटाइज भएर होइन हौ।
त्यो चल्यो होला नि त धेरै भएर
क्यापकट त्यो
मेरो मर्छ
सबैले चल
राम्रो राम्रो इफेक्टको लागि त पैसा खर्च गर्नुपर्छ क्यापकटबाट एडिट गर्नु त नि। अब चाहिँ यसले ट्याप्पै मान्छेलाई टाल्थ्यो भने टालिन्छ होला।
म करायो
तपाईँ धेरै बोल्नुहुन्छ, तपाईँ धेरै बोल्नुहुन्छ,
सेतै छ उता साइडतिर।
यसको त क्याति को भन्छ त ला के अरे गम एक नम्बर हुन्छ कोदोको गम।
तपाईँ
मर्के खै मर्केलाई
दाजुले गरी नखाला जस्तो छ ढिँडो मस्काएर चाहिँ
भएछ मेरो कन्ट्रोल उकाइदियो कुण्डलले
पहिले पहिले
ए अन्त बताउनु खायो भोलिपल्ट।
ढिँडो
अब दुई पालि आउँछ मेरो पिस्नु जानुपर्छ। बाबाले बोलाउँछ अनि बाबै आऊ है भन्छ, अनि लान्छ। अस्ति कति भेटेको छ अरे 10 रुपियाँ कति किलो भेट्यो।
ठाडो ठाडो भन्दैछ, कस्तो भन्दैछ
पछि युट्युबबाट पैसा आएपछि आमा ढिँडो पनि पैसाले नै मार्नुपर्छ यसरी मस्काउनु।
ल तल सुजु उठी उठी दिनु पाउँदैछ कुखुराको सुजु
कसले? ए
ए कता कता टुड्किरहेछ।
छ भोलि पुग्दैन, आज रात हुन्छ।
मान्छे कति 8 घन्टामा कति 200 कति गएको थियो, म त 1000 पुग्छ भनेको पुगेन रहेछ।
पुगिसक्यो, 1000 क्रस गरिसक्यो।
गर
कति सानो भाइ
मलाई दुइटा लगाइदेऊ,
यस्तो त खानुपर्छ होला त्यो उहाँ चामल
चामल खाएर धेर फ्यातुलो भइसक्यो कान्छा,
एकछिन चामल खायो, एकछिनबाट त भोक लाग्यो थाल्छ।
त्यही भएर कान्छालाई ढिँडो खुवाएर टन्न बनाएर पठाउनुपर्छ।
ए मम्मीलाई त थाल्दैन नि त
हुन्छ
खानु न तपाईँ एकचोटि पस्नु न।
तँ खाने भाइ अलि खाने ठुलो भाइ
खाने नि, कस्तो नखाने त हौ।
साइड साइड कता कता त सेतै छ त नि।
होइन त्यो अलिअलि मेकअप गरेको त सेतो।
त्यो दाइले बनाएको त बाबाले
यता म खान्छु खाना नि आज, म त केही नखाउने।
रोटी पनि एक पत्ता आधा खाएको छ।
खाने भएन भने हामी खानुपर्छ।
त्यो कुच्लेर मैले त हात यहीँ पकाएर खान्छु, तर यी त मेरो पानी खान्छु नि त्यति नै मलाई चाहिँ।
लु अचार अना कुकुर भाउ के काम अचार अचार गर्ने मान्छे बनाउने।
म त सिधेको सिधेको बेउरेको भएछ नि त नि।
अचार बनाउने मान्छे त अचारै बाँड्दैन त।
भो खान्न, त्यति खान्न।
लगिने हो सिधै।
डल्लै
गुलियो गुलियो खालको छ त मम्मी।
ए
यसरी खाने हो सुजा, हेर सुजाता, यसो गर्ने,
ए भाइ, ठुलो भाइ
खाने खानु नि।
अह
अलि दाँतमा अल्झिन्छ,
अँ
के मम्मी?
मासु व्यापारमा हो तपाईँ चाहिँ?
म खाँदिनँ आज।
यता होइन है, मलाई होइन है, म छि मेरो।
त्यो खाऊ।
म पनि पसिना लड्ने खानु।
खालो भाइ
म त भोलि त ठुलो भयो,
खानु नि के को
भुटे हो।
म चाहिँ हात धोएर आउँछु र खाएँ।
ऊ राख न आउँछु।
यो अचार लाएर खानु त।
ऊ त्यो चौकीमा राख न, अहिले खाउँला। चुरो आएको मेरो चुरो भाइ उसले भन
ढिलो खाउँ ज्यान बनाऊ।
तातो म भिडियो गरिदिन्छु।
ए
भुइँमा झर।
लिपेर खाएको
दिक्तेलेको तरकारी चाहिँ मिठो भएछ आज,
यहाँ चट्नी पनि छ है। अब यता हेर हेर्नु, भाँडो चाहिँ कालो छ।
तरकारी चाहिँ मिठो भएन।
ए
आपा गर्दै
होइन।
उसले खान्छ नि छिजिमेर खोजे भ्याउँदाले त्यसमा खान्छ त आफूले त।
ओ
त्यति गर्दै खानु ल अलिक खानु त्यो
ल अब एक दिन
भयो
त्यति नै भात
भयो
ढेँडो
खान्न,
अट्दो रहेछ फेरि।
त खालो
के हँसाएर मारेको
चामलको भातले ढिँडो छिर्नु छोड अरे।
निलेन हौ, निलेन सुसुका पैसा दिएको अरे भिडियो गर्दा बाउले खाइसक्यो कि।
तरिका।
ल यो राखिदेऊ।
ल त्यो लाइदिन्छ
लु भयो दाजु।
घोडाले नागिसक्यो टाउको के
दुरी माइला हो नि त यो। म त बिगेको र त्यसै
खाइसक्नु हो आपाले चाहिँ?
मैले यता
र त म भन्दैछु त छिमेर
मसँग ढिँडो चाहिँ बादी गर्न म को गर्छु।
कता दिपो लाउँछ अनि कसरी खान्छ पुलुत्तै पुलुत्तै पुलुत्तै।
घरबाट फर्किनु खोज्छ त
लु नखाइदिन्छु
होइन, घरबाट फर्किनु खोज्छ
होइन।
हो।
यसो गर्ने यसो गर्ने कसरी खाने, यसो गर्ने यसो गर्ने
ए
भयो।
नखान्छ त त्यो कति कति बनाएको होला।
छ
म त खाँदिनँ, बिहा चाहिँ खान्छु म एक बुढको त्यति नै हो।
सबैजना सुतौँ, सबैजनालाई गुड नाइट, गुड नाइट।
गुड नाइट भनिदिनु मम्मी, मम्मी गुड नाइट भनिदिनु म,
राम्रोसँग सुत्नु होला, राम्रो राम्रो सपना देख्नु होला। गुड नाइट आमा।
गुड नाइट भनिदिनु।
गुड नाइट हजुर, गुड नाइट
गुड नाइट हजुर अरे।
हजुर, गुड नाइट।
आमा जाँदा त काम गरेको।
ल अब खाना पनि खाइसक्यो।
के गर्नु त पनि?
अनि आज टक्कसँगले ढिँडो अनि भैँसीको मासु थियो, अनि टक्क बनाएर पनि खाएर अब सुत्न हिँडेको साथीहरू। अनि आजको लागि भिडियो चाहिँ कस्तो भयो के भयो थाहा छैन। यहाँ सबै इस्कुसको दानै दानै छ हाम्रो लडिरहेछ गुटुङटुङ। अनि त्यही हो, अब सुत्नुपर्ने हुन्छ। सुत्नुपर्ने पनि एकछिन अब नोटहरू पनि बनाउनु पर्ने छ एकछिन। अनि आज चाहिँ भाइको पनि अहिले यो विन्टर भ्याकेसन जाडोको बिदा भएर आएको छ। अनि आज चाहिँ हाम्रो भाइको हातको स्पेसल खाना खाइयो, स्पेसल तरकारी बनाएको थियो भाइले चाहिँ। अनि हामीले खाएर पनि अब सुत्नुलाई छिरिसक्यो साथीहरू। त्यही हो, भिडियो के भयो कस्तो भयो त थाहा छैन, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला भिडियो कस्तो लाग्यो। अनि अब अनि साथीहरू ढिँडो च्यालेन्ज साथीहरू, ढिँडो च्यालेन्ज अरे हाम्रो आप्पालाई कसैले सक्दैन भनेको छ। सायद एक दिन भएछ भने हामी ढिँडो च्यालेन्ज भिडियो पनि ल्याउनेवाला छौँ, कसले छिटो खाने भनेर। तर आप्पालाई सकिँदैन, त्यही पनि एउटा रमाइलोको लागि भए पनि भिडियो चाहिँ ल्याउँछौँ होला सायद, हेरौँ कस्तो हुन्छ। कमेन्ट गर्नु होला है, ढिँडो च्यालेन्जको भिडियो चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो होला क्या त्यो च्यालेन्ज, एक्सट्रिम च्यालेन्ज होला क्या, अहिलेसम्म कसैले गरेको छैन होला सायद। ढिँडो च्यालेन्ज भन्नु बित्तिकै अलिकति सबैले चाउमिन मोमो होइन यताउता के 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 च्यालेन्ज गर्छ नि त, हामी चाहिँ ढिँडो च्यालेन्ज। ल त्यही हो, अब भिडियो अब कन्टिन्यू चाहिँ आउनु सक्दैन, तपाईँहरूलाई मैले भनिसकेँ, बार बार भनिरहेको छु। अब एक दुई दिन एक दुई दिन ग्यापमा पनि भिडियो आउँछ। अब भाइ पनि आइसकेको छ, भाइ आएपछि अलिक मलाई सजिलो हुन्छ घरमा कामहरू गर्नलाई। त्यो सबैजनालाई good night, have sweet dream. आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। पहिलेदेखि सब्सक्राइब गर्नुभएको छ भने बेल नोटिफिकेसन चाहिँ अलमा सेट गरिदिनु होला भन्दै सबैजनालाई good night, have sweet dream, bye bye guys, see you in next vlog, bye bye.